ताप्लेजुङको पाथिभरा क्षेत्रमा फेरि तनाव सिर्जना भएको छ। ताप्लेजुङ पाथिभरा मुकुलुङ क्षेत्रमा यतिबेला केबलकार निर्माणको विषय लिएर आन्दोलन भइरहेको छ।
हुँदाखेरि यो केबलकार रोक्नलाई प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र
धार्मिक आस्थाको धरोहर मान्दै आएको पाथिभरा मुकुलुङमा यति बेला चाहिँ ठूलो आन्दोलन भइरहेको छ।
यहाँ हेर्न सक्नुहुनेछ।
धार्मिक, सांस्कृतिक र मुन्धुमी सम्बन्धहरू जोडिएको यो क्षेत्रमा हजारौं वर्ष पुराना जडीबुटी, वनस्पति तथा वन्यजन्तुहरू छन् र एउटा निजी कम्पनीको हितका लागि जङ्गल फडानी भइरहेको छ। यसले हिमाली चराचुरुङ्गी, रेड पान्डा सहितका वन्यजन्तु समेत सखाप पार्न खोज्दैछ। पाथिभरा क्षेत्रमा केबलकार निर्माण हुँदा ठूलो सङ्ख्यामा यातायात व्यवसायी, होटल, लज, रेस्टुरेन्ट, पसल, ससाना उद्यमीहरूमाथि दीर्घकालीन नकारात्मक असर पर्नेछ। केबलकारको नाममा हजारौंको रोजगारी खोसिँदैछ। सयौं सर्वसाधारण आफ्नो थाल थलोबाट विस्थापित हुँदैछ। केबलकार निर्माणकै कारण यो क्षेत्रमा ठूलो द्वन्द्व यति बेला भइरहेको छ। देख्न सक्नुहुन्छ यो भिडियो।
यतिखेर तनावग्रस्त अवस्था छ। यहाँ हेर्न सक्नुहुनेछ। यतिखेर
अलिकति किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरू बिचको लडाइँ हो। अलिकति थोरै गरिदिनु सक्नुहुन्छ। हामी ढुङ्गा गर्ने छैनौँ, तपाईँहरू दुवै गर्नुहुन्छ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले केही छिन पछाडि हाम्रो
यतिखेर यो ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा छौँ। यतिखेर केबल कार निर्माणाधीन अवस्थामा हुँदाखेरि यो केबल कार रोक्नलाई प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र
हामी आज तपाईँहरू ब्याक हुनुभयो भने हामी ब्याक गर्ने तयारी छौँ। Go back!
यतिखेर चाहिँ हामी मुकुलुङ क्षेत्र पाथिभरामा छौँ। यहाँ यतिखेर भर्खरै मात्रै झडप भयो र ढुङ्गा हानाहान पनि भएको थियो। शान्तिपूर्ण भइरहेको छैन। यतिखेर केबुल कार भर्खरै भएको छ यो क्षेत्रमा। ढुङ्गा हानाहान भएको थियो।
किनकि मुन्धुमी स्थल
यतिखेर चाहिँ हामी मुकुलुङ क्षेत्र पाथिभरामा छौँ। यहाँ यतिखेर भर्खरै मात्रै झडप भयो र ढुङ्गा हानाहान पनि भएको थियो। शान्तिपूर्ण भइरहेको छैन। यतिखेर केबुलकार यहाँ भर्खरै तनावग्रस्त भएको छ यो क्षेत्रमा। ढुङ्गा हानाहान भएको थियो।
किनकि मुन्धुमी स्थल
दर्शकवृन्द नमस्कार। यतिखेर हामी पाथिभरा अर्थात् मुकुलुङ क्षेत्रमा छौँ। यहाँ प्रहरी र केबुलकार नो केबुलकार पक्षबीच बारम्बार लाठी हानाहान ढुङ्गा हानाहान पनि भएको थियो र केही सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलका साथीहरू घाइते पनि भए र यता नो केबुलकार पक्षका साथीहरू पनि केही बिरामी भए र एम्बुलेन्समा बिरामीहरूलाई लगिएको छ र मानव अधिकार को गाडी इन्सेकको गाडी पनि यहाँ तोडफोड भएको छ। यतिखेर हामी स्थलगत अनुगमनमा, सरी, हामी यतिखेर स्थलगत रिपोर्टिङमा छौँ।
अलिकति पर्खिन, किनभने तपाईँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ, तपाईँहरू बिचको होइन, अलिकति पर्खिन, थोरै पर्खिन सक्नुहुन्छ। हामी ढुङ्गा गर्ने छैनौँ, तपाईँहरू दुवै पक्षहरू गर्नुहुनेछ। आजको यस कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित भइदिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्छु। र हामीले केही छिन पछाडि हाम्रो
यतिखेर यो ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा छौँ।